प्रभूभोज के को लागि हो? प्रभू येशू ख्रिस्टको मृत्युको सम्झनाको लागि। र हामी यहाँ कतिजना बप्तिस्मा लिनुभएको छ, तपाईँ यो प्रभूभोज गर्न सक्नुहुन्छ। ओके, मैले भनेको यो क्रुसको ठुलो शतशत के हो? प्रभू येशू दण्ड हुनुभयो, किनभने क्रुसमा जो व्यक्ति क्रुसमा मर्नुभयो दण्ड हुनुभयो र हामी क्षमा पाओस्। उहाँ चोटपूर्ण हुनुभयो, हामी निको होस्, हामीलाई निको होस्। हाम्रो पापले पापी बन्यो, हामीलाई धार्मिकता होस्। उहाँले मृत्यु भयो, हामीलाई अनन्त जीवन पाएका छौँ। उहाँ लज्जित पर्नुभयो र हामी महिमा भएको होस्। र प्रभू येशू ख्रिस्ट पूर्ण हुनुभयो कि हामीलाई त्यो चोट, सरी, प्रभू येशू चोट पूर्ण हुनुभयो कि हामीलाई निको होस् भनी यहाँ यो प्रभू येशू कसरी त्यो चोट
कति चोटि लड्नुभयो
हाम्रो लागि हो,
सोध्ने आँट छैन,
मासु र छाला
कति गरौँ त्यो क्रुस तपाईँले बोक्नुभयो।
निकाल्छ। त्यही कारण 39 चोट हाम्रो लागि सहनु।
वा कलवरीको बाटो धर्म।
हामी त्यहाँ क्रुसमा मर्नुपर्छ, तर उहाँले हाम्रो सबै पापको सजाय लिनुभयो। र प्रभू येशूले हाम्रो निम्ति काँडाको मुकुट शिरमा लगाउनु पर्यो र निन्दा पनि सहनु पर्यो। हेर्नुहोस् कति ठुलो काँडा, त्यो मुकुट।
साह्रै तिर्खा लाग्यो, थोरै पानी देऊ न, हेर घाँटी सुक्यो, केही पिउन पाउन।
कपडा र अहिले निन्दा
साह्रै तिर्खा लाग्यो, थोरै पानी दे,
र कति ठुलोको पितेको त्यो खाना कति भित्र जान्छ।
हेर घाँटी
हेर्नुहोस्, यो सबै प्रभू येशूले हाम्रो जीवन हाम्रो लागि सहनु पर्यो। र प्रभू येशूले पनि हाम्रो निम्ति कष्ट भोग्नुभयो। यो गह्रौँको क्रुस, 112 किलोग्रामको क्रुस, उहाँको छालामा त्यो सबै त्यो ढाडमा त्यो छाला सबै निस्केको त्यहाँ राख्नुपर्छ।
सधैँ साथ हिँड्नेहरू तपाईँलाई नचिन्ने भए, आफ्ना सब पराया भए, साथी सङ्गी टाढा गए, सधैँ साथ हिँड्नेहरू तपाईँलाई नचिन्ने भए। जुन हातलाई रोटी दियो
यो सबै हाम्रो निम्ति उहाँले सहनु पर्यो। र प्रभू हाम्रो निम्ति प्रभू येशू क्रुसमा किला तोकी राधा गरिदिनु भयो। कति लामो किला, ठुलो लामो किला हात खुट्टामा
त्यही हातले ढुङ्गा हाने, र पनि भन्न छोडेनौ माफै भो साथी तिमी।
सबै त्यो किला काठमा भित्र गए। अहिले हामी तयारी गर्छौँ यो प्रभूभोजको लागि। पहिलो कोरिन्थी 11:24 के म पढ्छु।
किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुका मृत्युको घोषणा गर्दछौ। यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पियोस्। किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ, त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ। ओके, अहिले हामी यो समय हामी हाम्रो सबै आफ्नो पापहरू मानिलिँदै शान्तभावमा प्रार्थना गर्नु, पश्चाताप गर्नु। ओके, त्यसपछि हामी गीत गाउँछौँ, हामी शान्तभाव गर्छौँ। ओके, सोच्नुहोस्, जाँचोस् तपाईँको आफ्नो जीवन के खराबको सोच विचार छ, को व्यभिचारको सोच विचार छ, अपवित्रता छ, ईर्ष्या छ कि स्वार्थीपन छ कि घमण्ड, निन्दा, चर्चा, दुष्टता, छल, क्रोध र रिस के छ? अहिले हामी पश्चाताप गर्छौँ। प्रभू येशू हामीलाई हाम्रो सबै पापलाई क्षमा गरिदिनुहोस्। हामी पश्चाताप गर्छौँ। हामी पापको जीवन जिउन चाहिँदैन र तपाईँ हामीलाई शक्ति दिनुहोस्, यो पापलाई हटाइदिनुहोस् हाम्रो जीवनमा। हरेक यो कालोपन, यो पाप हाम्रो जीवनद्वारा हटाइदिनुहोस्, सहायता गर्नुहोस्, डोर्याउनु हुन्छ। हामी एउटा गीत गाउँछौँ।
सबैजना यो रोटी र कचौरा छ? ओके, हामी यो रोटी लिएर, किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पिदिएँ। अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभू येशूले रोटी लिनुभयो र धन्यवाद दिनु भएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूका निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। अहिले हामी त्यो हामीलाई दिनुभएको ख्रिस्टको देहको निम्ति धन्यवाद दिनुहोस्। एकजना सम्राट, तपाईँ प्रार्थना गरिदिनुहोस्, धन्यवाद दिनुहोस् यो प्रभू येशूको रात शरीरको लागि।
धन्यवाद परमेश्वर बाबा, साँच्चीकै हामी तपाईँलाई धन्यवाद भन्दछौँ प्रभू। तपाईँ हाम्रो निम्ति तोडिनु भएको छ प्रभू। साँच्चीकै हामी तपाईँलाई धन्यवाद भन्दछौँ। आज साँच्चीकै तपाईँको नजरमा हामी नालायकहरू थियौँ, तर पनि प्रभू तपाईँको त्यो कोराको चोटले प्रभू साँच्चीकै आज तपाईँको यसरी उपस्थितिमा आउनको लागि लायकका बनेका छौँ परमेश्वर। साँच्चीकै त्यो अमूल्य रगतले धोएको कारणले गर्दाखेरि साँच्चीकै आज हामी तपाईँमा यसरी उभिएर परमेश्वर तपाईँसँग सङ्गति गर्न पाएका छौँ प्रभू। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभू। तपाईँ कति महान कृपालु परमेश्वर हो प्रभू। हामी साँच्चीकै तपाईँमा जिउँदै गर्दाखेरि हाम्रो जीवनबाट अनेकौँ पापका कुराहरू देख्न सक्छौँ, बोल्न सक्छौँ, हेर्न सक्छौँ, अनि प्लस हामी हाम्रो कार्यमा पनि हुन सक्छौँ। तर पनि प्रभू तपाईँको नजरमा चाहिँ हामी अझै पनि पश्चाताप गरी आउँदछ भने तपाईँले क्षमा गर्नुहुने वाचा परमेश्वर तपाईँले गर्नुभएको छ प्रभू। पहिलो यूहन्ना 1:9 त्यसकारण प्रभू आज साँच्चीकै हामीलाई क्षमा गर्नुभएको छ। त्यसकारण हामी कति धन्यका व्यक्तिहरू हौँ भन्ने कुरा हामी जानिकन आज हामी तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँदछौँ परमेश्वर। ओ प्रभू साँच्चीकै तपाईँ हाम्रो निम्ति तोडिनु भयो प्रभू, साँच्चीकै तपाईँ हाम्रो निम्ति टुक्रिनु भयो। आज हामी तपाईँसँग हुनुको लागि साँच्चीकै तपाईँ कतिसम्म तल जानुभयो भन्ने कुरा प्रभू तपाईँले यो ठाउँमा ल्याउनुका लागि, यसरी यो दिनलाई ओ प्रभू परमेश्वर सम्झना गराउनुको लागि ओ प्रभू तपाईँ परमेश्वर भएर तपाईँ झुक्नु भएको छ प्रभू परमेश्वर। ओ प्रभू तपाईँले साँच्चीकै ओ चेलाहरूको त्यो गोडा समेत धोएर परमेश्वर आज यो तपाईँको छोराहरूलाई, तपाईँ छोरीहरूलाई तपाईँमा यसरी ल्याउनुको लागि त्यो सबै कार्य गर्नुभएको छ प्रभू। साँच्चीकै त्यो सबै हाम्रो छुटकाराको निम्ति थियो प्रभू। आज हामी छुटकारा भएका छौँ प्रभू परमेश्वर। आज कति दिन हामी कति जना यहाँ यदि छुटकारा महसुस गरिरहेका छैनौँ भने पनि परमेश्वर तपाईँले त्यो व्यक्तिलाई पनि क्षमाको हृदय ओ प्रभू परमेश्वर क्षमा माग्ने हृदय दिनुभएको छ, ताकि जब हामी तपाईँसँग क्षमा मागिकन आउँदछ भने तपाईँले क्षमा गर्नुहुन्छ, किन तपाईँ हामीलाई सधैँ क्षमा गर्नुहुने परमेश्वर हुनुहुन्छ प्रभू। तपाईँलाई धन्यवाद येशू राजा, तपाईँले आज हाम्रो निम्ति तोडिनु भएको लागि, तपाईँ हाम्रो निम्ति त्यो रगत बगाउनु भएको छ, तपाईँ हाम्रो निम्ति त्यो क्रुसमा चढी जानुभएको छ प्रभू। धन्यवाद आजको यो सुन्दर दिनमा यसरी तपाईँसँग हामी एउटै टेबलमा ओ प्रभू सहभागी हुन पाउँदा हामी धन्यवादी छौँ प्रभू। धन्यवाद यो सबै कुरा तपाईँलाई धन्यवाद चढाउँदै नै फेरि पनि हामी हरेकको जीवनमा तपाईँको यो आजको यो स्मरणको कारणले गर्दाखेरि प्रशस्त आशिष ल्याउनु भएको होस् येशू प्रभुको नाममा, आमेन।
अहिले हामी सँगै सँगै यो रोटी खान्छौँ। अहिले हामी यो कचौरा हातमा लिएर, त्यसगरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर। हामी अहिले यो हामीलाई दिनुभएको ख्रिस्टको रगत प्रभू येशूको सम्झना गर्नुहोस् र धन्यवाद दिनुहोस्। जोन, तपाईँ प्रार्थना गरिदिनुहोस्।
धन्यवाद स्वर्गीय पिता, हामीलाई प्रेम गर्ने बुवा, हामी तपाईँलाई आदर गर्दछौँ। तपाईँ कति प्रेमिलो हुनुहुन्छ। हामी दुर्बल र कमजोर व्यक्तिलाई बलियो पार्नको निम्ति, हामी गरिब मान्छेलाई आशिषित बनाउनको निम्ति तपाईँले यो कार्य गर्नुभयो। अनि प्रभु, तपाईँको वचनमा तपाईँले भन्नुभएको छ, जसले मेरो रगत पिउँछ त्यससँग जीवन हुन्छ। अनि बुवा, आज हामीलाई जीवन दिनको यो संसारमा आउनुभएको हो। जसले तपाईँ प्रभुलाई आफ्नो प्रभु भनिकन स्वीकार गरेको छ, त्यसका पापहरूलाई धापिदिनुहुन्छ। अनि बुवा, यो कुरामा हामी स्वीकार गरेका छौँ कि तपाईँ प्रभु हाम्रो परमेश्वर धार्मिकता हुनुहुन्छ। तपाईँको कारण हामी जीवेका छौँ। प्रभु, यो रगत जसरी हामी लिन्छौँ, साँच्चै तपाईँले हामीलाई दैनिकी जीवनमा हामीले यो सम्झना गराउँछ कि हामी हाम्रा पाप र अधर्मलाई क्षमा भएको छ। बुवा, धन्यवाद तपाईँको दयाको निम्ति, तपाईँको प्रेमको लागि धन्यवाद। येशूको नाममा।
आमेन। हुन्छ, हामी सँगै सँगै यो कचौराबाट पिउँछौँ। र अहिले हामी अन्तिम गीत